हेलो नमस्कार साथीहरू, फेरि पनि स्वागत गर्दछु आजको भिडियोमा। आजको भिडियो रहेको छ असैमा सोध्न सक्ने केही महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु। ती महत्त्वपूर्ण प्रश्नहरू पहिला पनि सोधिएको छ, केही प्रश्नहरू चाहिँ अरू लोकसेवा आयोगमा सोधेको प्रश्नहरू छ। त्यही भएर चाहिँ हजुर चाहिँ फर्स्टदेखि लास्टसम्म दिएका प्रश्नहरू चाहिँ मजाले तयारी गर्नुहोला र घरमा बसेर प्र्याक्टिस गर्नुहोला। र मैले अप्सन भन्दै गर्दा चाहिँ हजुरले चाहिँ म सँगसँगै यो एन्सर हो भनेर गेस गर्दै जानुहोला। हजुरले चाहिँ त्यत्तिकै बस्नुभन्दा चाहिँ यो भिडियो हेर्नुभयो भने चाहिँ हजुरले चाहिँ केही कुराहरू सिक्न सक्नुहुन्छ। त्यही भएर चाहिँ हजुरले चाहिँ राम्रोसँग हेर्नुहोला र फर्स्टदेखि लास्टसम्म हेर्नुभयो भने त्यो भिडियोलाई चाहिँ राम्रोसँग फेरि पनि रिपिट गर्नुहोला, झन् हजुरलाई चाहिँ प्र्याक्टिस हुनेछ। र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र एउटा लाइक पनि हानिदिनु होला। र अब भिडियो सुरु गरौँ। आजको भिडियो सुरु गर्नुभन्दा अगाडि मैले एउटा सुझाव दिन चाहेँ। इक्जाम चाहिँ चाँडै आउँदैछ होइन। इक्जामको हजुरहरूलाई चाहिँ एउटा टाइम टेबल बनाएर राम्रोसँग कुन टाइममा के गर्ने, के टाइममा के गर्ने भनेर चाहिँ एउटा टाइम टेबल बनाउनु होला र एउटा प्रश्नलाई कम्तीमा 5-6 मिनट दिएर चाहिँ हजुरले चाहिँ प्र्याक्टिस गर्ने गर्नुहोला। त्यसले गर्दा चाहिँ हजुरलाई चाहिँ धेरै राम्रो हुन्छ। इक्जामको बेला चाहिँ प्रेसर पर्दैन होइन। त्यही भएर मैले भनेको टाइम भन्ने चाहिँ एकदम महत्त्वपूर्ण छ होइन। त्यही भएर टाइमलाई चाहिँ म्यानेज गर्न सक्नुपर्छ। यस्तो प्रश्नहरू त सबैले जानिहाल्छ होइन, तर जोसँग टाइम हुन्छ नि, जहिले टाइम म्यानेज गर्न सक्यो, सबै प्रश्नहरूलाई हल गर्न सक्यो, त्यही नै त होइन। त्यही भएर चाहिँ टाइममा चाहिँ एकदम म्यानेज गरेर टाइममा चाहिँ एकदम एकदम इम्पोर्टेन्ट दिएर चाहिँ घरमा बसेर चाहिँ प्र्याक्टिस गर्नुहोला र बल्ल इक्जाम हलमा जानुहोला। त्यसले गर्दा चाहिँ हजुरलाई चाहिँ धेरै नै हेल्प हुनेछ। आशा छ आजको भिडियोलाई हजुरलाई चाहिँ धेरै नै हेल्प हुनेछ। र भिडियो सुरु गरौँ। प्रश्न नम्बर 1 मा रहेको छ, नदीहरूको उत्पत्ति स्थलका आधारमा कुन सही छ भनेर भनेको छ। नदीहरूको चाहिँ उत्पत्ति हुँदा चाहिँ स्थलहरूको कुन सही छ त, कुन सही छैन भनेर भनेको हो। अप्सन एमा रहेको छ लिखु खोला, रोलवालिङ हिमाल, बीमा रहेको छ मुगु कर्णाली लङछाङ, सीमा रहेछ मावा खोला शिवलिङ्ग पर्वत, अनि डीमा रहेको छ झुम्रुक खोला भनेर झुम्रुक खोला अनि गौमुखी भनेर भनेको छ। नदीहरूको उत्पत्ति स्थलका आधारमा कुन सही छ त? अप्सन नम्बर सी मावा खोला शिवलिङ्ग पर्वत रहेको छ। यसको राइट एन्सर नै हो। त्यसै गरेर प्रश्न नम्बर 2 मा रहेको छ, नेपालमा जनसङ्ख्याका आधारमा सबैभन्दा ठुलो र सानो नगरपालिका कुन हुन् भनेर भनेको छ। नेपालमा भएका चाहिँ नगरपालिकाको आधारमा चाहिँ सबैभन्दा ठुलो र सबैभन्दा सानो जनसङ्ख्याको आधारमा कुन हो त भनेर भनेको छ। अप्सन नम्बर एमा रहेको छ काठमाडौँ र ठुलीबेरी, अप्सन नम्बर बीमा रहेको छ लेखनाथ र
त्रिपुरा सुन्दरी,
सीमा रहेको छ काठमाडौँ र जनकपुर, डीमा रहेको छ काठमाडौँ र नार्पा भूमि मनाङ भनेर भनेको छ। नेपालमा चाहिँ जनसङ्ख्या आधारमा सबैभन्दा ठुलो र सानो नगरपालिका कुन हुन् त? अप्सन नम्बर ए यसको राइट एन्सर रहेको छ। मैले अगाडि नै हजुरलाई भनिसकेको छु। मैले यदि प्रश्न भन्दै गर्दा चाहिँ हजुरले चाहिँ कुन एन्सर हो, यो होला एन्सर भनेर चाहिँ हजुरले चाहिँ कपी र पेन समातेर चाहिँ यसको एन्सर यो हो भनेर चाहिँ हजुरले चाहिँ प्र्याक्टिस गर्दा चाहिँ हजुरलाई धेरै नै राम्रो हुन्छ। हजुरले चाहिँ अरू अरू फोन चलाएर हजुर चाहिँ त्यत्तिकै टाइम वेस्ट गर्नुभन्दा हजुरलाई चाहिँ यो 20-25 मिनटको भिडियो हेर्दा चाहिँ हजुरलाई धेरै नै हेल्प हुन्छ होइन। त्यही भएर मैले भनेको, त्यही भएर चाहिँ राम्रोसँग हेर्नु होला क्वेसनको, र कुनै एउटाभन्दा अर्को हुन सक्दछ। यहाँ बोल्दै गर्दा एउटामा भन्दा अर्कोमा टिक लाग्न सक्दछ। कमेन्ट गर्नु होला होइन। र इक्जामको तयारी चाहिँ राम्रोसँग गर्नु होला होइन। मैले बार बार भनिरहेको छु, टाइम चाहिँ एकदम महत्त्व हुन्छ होइन। सरले कति टाइम टाइम भनेर भन्छ भन्नु सोच्नु भएको होला। इक्जाम हल पुगेपछि थाहा हुन्छ कुनै प्रश्नहरू चाहिँ यो हो कि यो हो कि भन्दै गर्दाखेरि चाहिँ झुकिँदाखेरि थाहा हुन्छ। त्यही भएर चाहिँ एउटै कुरा चाहिँ धेरै पटक पढेपछि चाहिँ हजुरलाई चाहिँ डाउट क्लियर हुन्छ, त्यही भएर भनेको। र प्रश्न नम्बर 3 मा रहेको छ, हालसम्म कतिजना नेपाली सैनिकले भिक्टोरिया क्रस प्राप्त गरेका छन् भनेर भनेको छ। हालसम्म कतिजना नेपालीले चाहिँ सैनिकको चाहिँ भिक्टोरिया क्रस प्राप्त गरेका छन् त? अप्सन नम्बर एमा रहेको छ 10 जना, अप्सन नम्बर बीमा रहेको छ 11 जना, अप्सन नम्बर सीमा रहेको छ एकजना र डीमा रहेको छ 13 जना। यसको राइट एन्सर के भयो त? अप्सन नम्बर बी 11 जना रहेको छ।
त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, नेपालको इतिहासमा हालसम्म पनि जीवित मानिने मल्ल राजा को हुन् भनेर भनेको छ। नेपालको इतिहासमा चाहिँ अहिलेसम्म नि जीवित मानिने मल्ल राजा को हुन् भनेर हामीले चिन्न सक्छौँ त। अप्सन नम्बर एमा रहेको छ प्रताप मल्ल, अप्सन नम्बर बीमा रहेछ तेज नरसिंह मल्ल, अप्सन नम्बर सीमा रहेछ योगेन्द्र मल्ल, अप्सन नम्बर डीमा रहेको छ भूपेन्द्र मल्ल भनेर छ, भूपेन्द्र मल्ल भनेर हो। यो चाहिँ यहाँ टाइप गर्दा चाहिँ रङ भएछ, माइन्ड नगर्नु होला, कुनै कुनै कुराहरू छुट्न सक्दछ। हजुरले चाहिँ यो होला भनेर गेस गर्दा नि हुन्छ, सानो सानो नै कुरा नै हो, त्यस्तो माइन्ड नगर्नु होला। यसको राइट एन्सर के भयो त? नेपालको इतिहासमा चाहिँ हालसम्म जीवित मान्ने राजा भनेर हामीले कसलाई चिन्छौँ त? अप्सन नम्बर सी योगेन्द्र मल्ललाई हामीले चाहिँ जीवित मानेर भन्न सक्दछौँ। त्यसै गरेर प्रश्न नम्बर 5 मा लागौँ। 5 मा रहेको छ, लिच्छवीकालमा मन्त्री सरहको पदाधिकारीलाई कुन पदको नामबाट सम्बोधन गरिन्थ्यो भनेर भनेको छ। लिच्छवीकालमा चाहिँ मन्त्री सरहको पदाधिकारीलाई चाहिँ कुन पदले नाममा सम्बोधन गरिन्थ्यो त? अप्सन नम्बर एमा रहेको छ अमात्य, अप्सन नम्बर बीमा रहेको छ प्रतिहार, अप्सन नम्बर सीमा रहेको छ बलाच्छे, अप्सन नम्बर डीमा रहेको छ महाबलाच्छे भनेर भनेको छ। यो चाहिँ लोकसेवामा सोधेको प्रश्न हो, हजुरले चाहिँ कतै गएर सर्च गर्नु होला होइन, यो चाहिँ सोधिरहेको प्रश्न हो। यो चाहिँ सजिलै थियो, हजुरलाई पनि आउँछ होला। अमात्य चाहिँ यसको राइट एन्सर हो, अमात्य भनेर सम्बोधन गरिन्थ्यो। र अर्को प्रश्न बढ्नुभन्दा अगाडि साथीहरू, अहिलेसम्म हजुरलाई चाहिँ लाइक गर्नुभएको छ भने लाइक गरिदिनु होला, एउटै लाइक त होइन, भिडियो हेरिसकेपछि चाहिँ लाइक चाहिँ कतिहरूले गर्नुहुन्न। र हजुरलाई चाहिँ के जिज्ञासा छ भने कमेन्टमा गएर छोड्दा हुन्छ, म पछि आएर रिप्लाई दिनेछु। मलाई हल्का रुगा पनि लागिरहेको छ, त्यही भएर चाहिँ मैले चाहिँ अलि धेरै क्वेसन बनाउन पनि भ्याइनँ र कुनै प्रश्न भन्दाखेरि एउटा हुन्छ होइन, रुगा लागेको बेला धेरै प्रब्लम हुन्छ, माइन्ड नगर्नु होला। त्यसै गरेर प्रश्न नम्बर 6 मा रहेको छ, मैथिली समाजमा भाइ बहिनी बिचको प्रेमको प्रतीक मानिने पर्वलाई के भनिन्छ भनेर भनेको छ। मैथिली समाजमा चाहिँ भाइ बहिनीको बिचको प्रेमको प्रतीक मानिने पर्वलाई के भनिन्छ भनेर भनिएको छ। अप्सन नम्बर एमा रहेको दिवाली, अप्सन नम्बर बीमा छ होली, अप्सन नम्बर सीमा छ समाज केवा, अप्सन नम्बर डीमा रहेको छठ। यसको राइट एन्सर के भयो त? अप्सन नम्बर सी समाज केवा हो यसको राइट एन्सर। यदि हजुरमा आयो भने चाहिँ बिना केही नसोचेर ठ्याक्कै समाज केवा भनेर ठिक लाउँदा हुन्छ होइन। जानेको कुरा त झुक्किनै भएन है। यदि इक्जाममा होइन, इक्जाममा हजुर चाहिँ नजानेको केही प्रश्न आयो भने कस्तो गर्ने भन्दाखेरि चाहिँ यदि जानेको छ भने चाहिँ ठिकै भइहाल्यो होइन। अलिअलि पढेछ, कुन कन्फ्युज कुन भयो कुन हो कुन हो भन्दै कन्फ्युज भयो भने चाहिँ त्यो के भनेछ प्रश्न अनुसार चाहिँ त्यो के हानिदिनु होला। र यदि जानेको छैन भने माथि सी नै करेक्ट एन्सर छ भने चाहिँ तल चाहिँ सी नलगाउनु होला, डी अथवा बिए एउटा कुनै लगाउनु होला, त्यसले गर्दा मिल्न पनि सक्दछ। त्यसै गरेर प्रश्न नम्बर 7 मा रहेको छ, अनुमति बिना प्रवेश निषेध नामक उपन्यासका लेखक को हुन् भनेर भनेको छ। अनुमति बिना प्रवेश निषेध नामक उपन्यासका लेखक को हुन् त भनेर भनेको छ। अप्सन नम्बर एमा रहेछ झलक सुवेदी रहेको छ, अप्सन नम्बर बीमा रहेछ धनराज योगी, अप्सन नम्बर सीमा रहेछ उपेन्द्र सुब्बा, अप्सन नम्बर डीमा रहेछ शारदा शर्मा भनेर भनेको छ। यसको राइट एन्सर के हो त? बी धनराज योगी रहेको छ। मैले अगाडि नै हजुर साथीहरूलाई भनिसकेको छु, मैले प्रश्न भन्दै गर्छु, हजुरले पनि यो हो भनेर चाहिँ कपीमा अथवा चाहिँ हजुरले चाहिँ एउटा मनमा चाहिँ गेस गर्नु होला। मैले जस्तै अनुमति बिना प्रवेश निषेध नाम उपन्यास लेखक को हुन् भनेर भन्यो भने हजुरले चाहिँ त्यो भयो, मैले अप्सन नम्बर भन्छु झलक सुवेदी, धनराज योगी, उपेन्द्र सुब्बा, शारदा शर्मा भन्दै गर्छु। हजुरले चाहिँ मैले एन्सर नभन्नुभन्दा अगाडि चाहिँ हजुरले चाहिँ कुन एन्सर हुन्छ मनमा ए बी सी डी भनेर एउटा गेस गर्न सक्नुहुन्छ। यसले गर्दा हजुरलाई चाहिँ कति जान्ने छु कस्तो छु भनेर चाहिँ हजुरलाई चाहिँ एउटा राम्रो हुन्छ होइन, एउटा हजुरलाई चाहिँ हेल्प हुन्छ। त्यही भएर चाहिँ हजुरले चाहिँ भन्ने गर्नुलाई राम्रो हुन्छ त्यसले गर्दा होइन।
त्यसै गरेर प्रश्न नम्बर 8 मा रहेको छ, नवलपरासी बाहेक नेपालमा उखु खेती हुने प्रमुख 4 जिल्लाहरू कुन कुन हुन् भनेर भनेको छ। अप्सन नम्बर एमा रहेको छ महोत्तरी, सर्लाही, रौतहट र कपिलवस्तु भनेर भनेको छ। अप्सन नम्बर बीमा रहेको छ सर्लाही, रौतहट, रूपन्देही र कैलाली भनेर भनेको छ। अप्सन नम्बर सीमा रहेको छ सप्तरी, सर्लाही, चितवन भनेर भनेको छ अनि रूपन्देही पनि रहेछ है। अनि डीमा रहेको छ महोत्तरी, सप्तरी, रौतहट र कपिलवस्तु भनेर भनेको छ। नवलपरासी बाहेक नेपालमा उखु खेती हुने प्रमुख 4 जिल्लाहरू कुन कुन हुन् त भनेर भनेको छ। अप्सन नम्बर एमा रहेको छ यसको राइट एन्सर महोत्तरी, सर्लाही, रौतहट र कपिलवस्तु यसको राइट एन्सर रहेको छ। त्यसै गरेर प्रश्न नम्बर 9 मा रहेको छ, वर्तमान संविधानको दोस्रो संशोधन कहिले भयो भनेर भनेको छ। हजुरहरूलाई चाहिँ मैले चाहिँ सिलेबस अनुसार एउटा एउटा प्रश्नहरू बनाइरहेको छु, जस्तै संयुक्तदेखि नेपालको इतिहास, त्यसपछि विश्व भूगोल होइन, नेपालको भूगोल, त्यस पछाडि चाहिँ हजुर चाहिँ नेपालको राजनीतिक विभाजन, त्यहाँदेखि चाहिँ हजुर चाहिँ सिलेबसहरूदेखि नै मैले हजुरको प्रश्नहरू बनाएको छु। त्यही भएर चाहिँ मजाले हेर्नु होला होइन, धेरै नै हेल्प हुन्छ। मैले अहिले यो प्रश्न बनाएँ भने अर्को पटक यस्तै सम्बन्धी अर्को प्रश्न, नेपाल भूगोल सम्बन्धी अथवा नेपाल इतिहास सम्बन्धी मैले अर्को प्रश्न न्यू ल्याएँ भनेहरूलाई चाहिँ त्यो प्रश्न चाहिँ कहिलेकाहीँ सोधिन सक्दछ होइन। त्यही भएर चाहिँ मेरो यो चाहिँ भिडियो चाहिँ कहिले पनि नछुटाउनु होला। मैले चाहिँ डेली 9 देखि 10 बजीसम्म हाल्छु, त्यो टाइम हेर्दै गर्नु होला होइन। यसको अप्सन नम्बर एमा रहेको छ विक्रम सम्वत 2078 साल असार 4 गते भनेको छ। विक्रम सम्वत 2077 साल असार 4 गते भनेको छ। अप्सन सीमा रहेको छ विक्रम सम्वत 2078 साल साउन 4 गते भनेको छ। अप्सन नम्बर डीमा रहेको छ विक्रम सम्वत 2077 साल साउन 4 गते भनेर भनेको छ। वर्तमान संविधानको दोस्रो संशोधन कहिले भयो त? यसको राइट एन्सर के भयो त? अप्सन नम्बर बी विक्रम सम्वत 2077 साल असार 4 गते चाहिँ यसको राइट एन्सर रहेको छ। प्रश्न नम्बर 10 मा रहेको छ, मृत्युदण्डको सजाय दिने गरी कानुन बनाउन नपाइने कुन मौलिक हक अन्तर्गत पर्दछ भनेर भनेको छ। एउटा मानिसलाई चाहिँ मृत्युदण्डको सजाय दिने गरी कानुन बनाउन नपाइने कुन मौलिक हो त? अप्सन नम्बर एमा रहेको सम्मानपूर्वक बाँच्न पाउने हक, अप्सन नम्बर बीमा रहेको छ स्वतन्त्रताको हक, अप्सन नम्बर सीमा रहेको छ समानताको हक, अप्सन नम्बर डीमा रहेको छ सञ्चारको हक। यसको राइट एन्सर के भयो त? अप्सन नम्बर ए, एउटा मानिसले चाहिँ सम्मानपूर्वक बाँच्न पाउने हक हुन्छ, त्यही भएर चाहिँ मृत्युदण्ड हुने सजाय चाहिँ दिनुहुन्न, कानुन बनाएको छैन। त्यसै गरेर प्रश्न नम्बर 11 मा रहेको छ, प्रश्न नम्बर 11 लिच्छवीकालका आदिपुरुष कसलाई भनिन्छ भनेर भनेको छ। जस्तो हजुरले चाहिँ लिच्छवीकालमा चाहिँ आदिपुरुष भनेर कसलाई चिन्न सकिन्छ भनेर पनि सोध्न सक्दछ। अप्सन नम्बर एमा रहेको छ सुपुष्ण, अप्सन नम्बर बीमा रहेको छ मानदेव, अप्सन नम्बर सीमा रहेको छ उदयदेव, अप्सन नम्बर डीमा रहेको छ प्रचण्डदेव। लिच्छवीकालका आदिपुरुष भनेर कसलाई चिनिन्छ त? अप्सन नम्बर एमा रहेको छ सुपुष्ण भनेर चिन्न सकिन्छ। त्यसै गरेर प्रश्न नम्बर 12 मा रहेको छ, जाखिरा ताल नेपालको कुन जिल्लामा रहेको छ भनेर भनेको छ। अप्सन नम्बर एमा रहेको छ कास्की, अप्सन नम्बर बीमा रहेको छ कपिलवस्तु, अप्सन नम्बर सीमा रहेको छ गोर्खा, अप्सन नम्बर डीमा रहेको छ दाङ। जाखिरा ताल कुन जिल्लामा पर्दछ त? कपिलवस्तुमा पर्दछ। जाखिरा र जगदीशपुर ताल चाहिँ कपिलवस्तुमा पर्दछन्। त्यसै गरेर प्रश्न नम्बर 13 मा रहेको छ, नेपालको जनसङ्ख्या कार्य कहिलेदेखि भएको भनेर भनेको छ। नेपालको जनसङ्ख्या गर्ने कार्य चाहिँ कहिलेदेखि लागू भएको भनेर पनि सोध्न सक्दछ। भन्न खोजेको एउटै हो। अप्सन एमा रहेको छ 1868, अप्सन नम्बर बीमा रहेको छ 1968, अप्सन नम्बर सीमा रहेको छ 2068, अप्सन नम्बर डीमा रहेको छ 2072 साल। नेपालको चाहिँ जनसङ्ख्या कहिलेदेखि जनगणना गरिएको हो त? 1968देखि स्टार्ट भएको हो। यसको राइट एन्सर के भयो त? अप्सन नम्बर बी भयो। त्यसै गरेर प्रश्न नम्बर 14 मा रहेको छ, विश्वको दोस्रो ठुलो महासागर कुन हो भनेर भनेको छ। हजुरको सिलेबसमा चाहिँ विश्व भूगोल पनि थियो, त्यही भएर चाहिँ मैले हालिदिएको। विश्वको दोस्रो ठुलो महासागर कुन हो त? अप्सन नम्बर एमा रहेको छ प्रशान्त महासागर, अप्सन नम्बर बीमा रहेको छ आन्ध्र महासागर, अप्सन नम्बर सीमा रहेको छ हिन्द महासागर, अप्सन नम्बर डीमा रहेको छ सुमेरु महासागर भनेर भनेको छ। विश्वको दोस्रो ठुलो महासागर भनेर कुन महासागर चिन्दछौँ त? Option number be आन्ध्र महासागर भनेर चिन्न सक्दछौँ र पहिलो भनेको चाहिँ प्रशान्त महासागर भनेर चिन्न सकिन्छ होला। त्यसै गरेर प्रश्न नम्बर 15मा रहेको छ, युएनको आर्थिक तथा सामाजिक परिषदमा कति सदस्य रहेका छन् भनेर भनेको छ। युएनको चाहिँ आर्थिक तथा सामाजिक परिषदमा कतिवटा सदस्य रहेका छन् त? अप्सन नम्बर एमा रहेको छ 24, अप्सन नम्बर बीमा रहेको छ 34, अप्सन नम्बर सीमा रहेको छ 44, अप्सन नम्बर डीमा रहेको छ 54। यसको राइट एन्सर रहेको छ डी 54। त्यसै गरेर प्रश्न नम्बर 16मा रहेको छ, विश्वको अग्लो स्थानमा असला माछा पाइने ताल कुन हो भनेर भनेको छ। अप्सन नम्बर एमा रहेको छ बैकाल ताल, अप्सन नम्बर बीमा रहेको छ राडा ताल, अप्सन नम्बर सीमा रहेको छ तिलेसो ताल, अप्सन नम्बर डीमा रहेको छ सेफुक्सनोट ताल भनेर भनेको छ। विश्वको अग्लो स्थानमा असला माछा पाइने ताल कुन हो त? अप्सन नम्बर बी राडा ताल हो। यसमा चाहिँ विश्वको अग्लो स्थानमा रहेको चाहिँ असला माछा पाइने ताल भनेर चिन्न सकिन्छ। मैले भनेको कुरा त गर्दै आउनुको त भएको छ नि हैन। मैले अगाडि भनेको थिएँ नि हजुरलाई, मैले प्रश्न भन्दै गर्छु र हजुरले चाहिँ एन्सर यो भनेर अगाडि गेस गर्दै जानुहोला भनेर भनेको छु हैन। त्यो गर्दै जानुहोला र राइटिङ चाहिँ राम्रो बनाउन खोज्नुहोला हैन। दिनमा धेरै लेख्ने गर्नुहोला, इक्जामको लागि राम्रो हुन्छ। त्यसै गरेर प्रश्न नम्बर 17मा रहेको छ, नेपालमा संरक्षित स्तनधारी वन्यजन्तुको सङ्ख्या कति रहेको छ भनेर भनेको छ। यो चाहिँ नेपालमा चाहिँ संरक्षित स्तनधारी वन्यजन्तुको सङ्ख्या कति छ, कति रहेको छ भनेर भन्न सक्दछ हैन। अप्सन नम्बर एमा रहेको छ 12, अप्सन नम्बर बीमा रहेको छ 16, अप्सन नम्बर सीमा रहेको छ 21, अप्सन नम्बर डीमा रहेको छ 26। नेपालमा चाहिँ संरक्षित स्तनधारी वन्यजन्तुको सङ्ख्या कति रहेको छ त? अप्सन नम्बर डी 26 रहेको छ हैन। मलाई चाहिँ अलिकति रुगा लागेको छ हैन, त्यही भएर चाहिँ एउटा भन्दा एउटा हुन सक्दछ हैन, त्यही भएर चाहिँ माइन्ड नगर्नु होला है। प्रश्न नम्बर 18मा रहेको छ, इन्द्र जात्रामा कुमारीको रथ घुमाउने चलन कसले चलाएका थिए भनेर भनेको छ। अप्सन नम्बर एमा रहेको छ गुणाकामदेव, अप्सन नम्बर बीमा रहेको छ जयप्रकाश मल्ल, अप्सन नम्बर सीमा रहेको छ प्रताप मल्ल र डीमा रहेको छ रञ्जित मल्ल भनेर भनेको छ। इन्द्र जात्राको सुरुवात चाहिँ गुणाकामदेवले गरेका हुन् हैन, र यसमा चाहिँ रथ घुमाउने चलन कसले चलाएका हुन् त? Option number B Jaiprakash Malla हो। यसमा चाहिँ नझुकिनु होला। इन्द्र जात्राको सुरुवात अथवा प्रचलन कसले ल्याएको हो भनेर सोध्यो भने चाहिँ गुणाकामदेव भनेर टिक लगाइदिनु होला र त्यसमा चाहिँ रथ घुमाउने चलन कसले चलाएका हुन् भनेर सोध्यो भने चाहिँ जयप्रकाश मल्ल हुन् भनेर भन्न सक्नुहुन्छ। र प्रताप मल्लको बारेमा चाहिँ हजुरले चाहिँ धेरै नै पढ्नु होला हैन। प्रताप मल्लको बारेमा सोधिरहेको हुन्छ, त्यही भएर चाहिँ अलिकति हेर्नु होला हैन। यो चाहिँ अलि धेरै इम्पोर्टेन्ट छ हैन। प्रताप मल्लको बारेमा चाहिँ जुनसुकै लोकसेवा प्रश्नमा चाहिँ सोधेकै हुन्छ क्या, त्यही भएर भनेको। त्यसै गरेर प्रश्न नम्बर 19मा रहेको छ, सहरे झरना कुन जिल्लामा रहेको छ भनेर भनेको छ। सहरे झरना चाहिँ कुन जिल्लामा रहेको छ त? अप्सन नम्बर एमा रहेको छ पाल्पा, अप्सन नम्बर बीमा रहेको छ धादिङ, अप्सन नम्बर सीमा रहेको छ कालीकोट, अप्सन नम्बर डीमा रहेको छ म्यादी भनेर भनेको छ। सहरे झरना कुन जिल्लामा पर्दछ त? अप्सन नम्बर ए पाल्पामा रहेको छ। हजुरको सिलेबसमा भएको प्रश्न मात्रै हजुरलाई राखिदिएको छु हैन। त्यसै गरेर प्रश्न नम्बर 20मा रहेको छ, यस आकारका नाममा चिनिने महासागर कुन हो भनेर भनेको छ। अप्सन नम्बर एमा रहेको छ प्रशान्त महासागर, अप्सन नम्बर बीमा रहेको छ आन्ध्र महासागर, अप्सन नम्बर सीमा रहेको छ हिन्द महासागर, अप्सन नम्बर डीमा रहेको छ सुमेरु महासागर भनेर भनेको छ। यस आकारको नामले चिनिने महासागर कुन हो त? अप्सन नम्बर बी आन्ध्र महासागर हो। अहिलेसम्म चाहिँ जिकेहरू चाहिँ सकिसक्यो हैन, केही चाहिँ अब आइक्यूहरू रहेका छन् र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला प्लिज, र लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला, र केही कुरा सोध्न मन छ भने कमेन्टमा भन्नुहोला र म भिडियोमा आएर चाहिँ रिप्लाई दिनेछु र कुनै मिस्टेक भएको प्रश्न चाहिँ मैले चाहिँ कमेन्टमै भनिदिने गर्छु, त्यहाँ चाहिँ हेर्नुहोला। र इक्जाम चाहिँ चाँडै आउँदैछ हैन, रुटिनलाई चाहिँ फलो गरेर पढ्नु होला, यो टाइममा यो गर्छु, यो टाइममा यो गर्छु भनेर गर्नु होला र सक्दो समय चाहिँ समय मिलाएर चाहिँ प्रश्न गर्ने खोज्नु होला हैन। टाइम चाहिँ एकदम इम्पोर्टेन्ट छ हैन। सरले कति टाइम टाइम मात्र भन्छ भन्नुभयो होला हैन, इक्जामको प्रेसरको भएको बेला थाहा हुन्छ, टाइम कति इम्पोर्टेन्ट छ, कस्तो छ भनेर त्यतिखेर थाहा हुन्छ होइन। त्यही भएर चाहिँ यो हजुर छ नि 20को मतलब जस्तै प्रश्नहरू हुन्छ नि एमसिक्यू जस्तै, यिनी प्रश्नहरूलाई चाहिँ हजुरले चाहिँ 5 सेकेन्डमा चाहिँ गुलो लगाउनु होला होइन। गुलो लगाउनु हुन्छ कि अथवा ए बी लेख्ने हुन्छ, त्यो हजुरले हेरेर चाहिँ गर्नु होला। एउटा एमसिक्यूलाई चाहिँ कति दिनुपर्छ भनेर चाहिँ त्यो डिभाइड गर्नु होला, 45 मिनट हुन्छ हजुरको होइन, त्यो चाहिँ हेर्नु होला। त्यसै गरेर अब आइक्यूमा जाऊँ होइन। 21मा रहेको छ समूहमा नमिल्ने कुन फरक छ भनेर भनेको छ। समूहमा चाहिँ कुन मिल्दैन त? अप्सन नम्बर एमा रहेको छ मृगौला, अप्सन नम्बर बीमा रहेको छ कान, अप्सन नम्बर सीमा रहेको छ आँखा, अप्सन नम्बर डीमा रहेको छ मुटु। समूहमा नमिल्ने कुन फरक छ त? कान पनि दुईटा हुन्छ, आँखा पनि दुईटा हुन्छ, मृगौला पनि दुईटा हुन्छ र मुटु चाहिँ एउटा हुन्छ। समूहमा नमिल्ने के भयो त? मुटु भयो, यसको राइट एन्सर। त्यसै गरेर प्रश्न नम्बर 22मा रहेको छ प्रश्नवाचकको ठाउँमा मिल्दो शब्द कुन हुन्छ भनेर भनेको छ। हामीलाई चाहिँ वाइ दिएको छ, डब्लु दिएको छ, यु दिएको छ, एस दिएको छ, क्यू दिएको छ। यहाँ के के दिएको छ त? वाइ दिएको छ, डब्लु दिएको छ, यु दिएको छ, एस दिएको छ, क्यू दिएको छ। यहाँ चाहिँ वाइदेखि चाहिँ डब्लुमा चाहिँ एउटा गायब भएको छ, डब्लुदेखि युमा के गायब भएको छ? एउटा गायब भएको छ। एसदेखि क्यूमा एउटा गायब भएको छ। यहाँ चाहिँ म हजुरलाई गरेर देखाउँछु होइन। जस्तै डब्लु एक्स why आला होइन, वाइदेखि यहाँ डब्लुदेखि सिधै वाइमा गएको छ, वाइदेखि पछाडि घट्दै आएको छ, एक्स गायब भएको छ। त्यस्तै गरेर चाहिँ डब्लुदेखि एउटा गायब भएर चाहिँ यु आएको छ, भी गायब भएको छ। त्यस्तै गरेर हामी चाहिँ क्यूमा गएको छ होइन। त्यस्तै गर्दै त्यही प्याटर्नमा चाहिँ क्यूमा गएको छ। क्यूमा गइसकेपछि चाहिँ के होला त? क्यूमा चाहिँ जस्तै N M N O P Q यस्तो गर्दा सजिलो हुन्छ होइन। पछाडिबाट गर्दै आएको छ नि त, कहिले मिस्टेक हुन्छ, माथिदेखि स्टार्ट गर्नु होला। क्यूदेखि हामीलाई चाहिँ के गायब भएको छ? पी गायब भएको छ। त्यस पछाडि ओ आउँछ होइन। यहाँ ओ मात्रै त छैन, दुईवटा लेटर छ नि त होइन। त्यही भएर चाहिँ हाम्रो चाहिँ दुईवटा लेटर चाहियो। ओ आइसकेपछि एन गायब हुन्छ, त्यस पछाडि के रहन्छ त? एम रहन्छ। ओएम भन्ने कतिमा छ त? अप्सन नम्बर सीमा रहेको छ। हजुरले चाहिँ यो चाहिँ फेरि पनि रिपिट गरेर हेर्नु होला। यो चाहिँ रोकी रोकी चाहिँ गर्नुलाई बुझ्नुहुन्छ। पछाडिबाट चाहिँ एक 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 गर्दै आएको छ र लास्टमा चाहिँ हामीले दुईवटा लेटर भनेको छ, एउटा लेटर भएको भए चाहिँ हुन्थ्यो होइन। यहाँ दुई दुईवटा लेटर दिएको छ, त्यही भएर चाहिँ हामीले चाहिँ दुईवटा लेटरमा चाहिँ एउटा एउटा लेटर गायब गर्दै हामीले चाहिँ एन्सर निकाल्छौँ। यसको राइट एन्सर के भयो त? अप्सन नम्बर सी नै हो। आशा छ बुझ्नुभयो होला। यदि बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्नुहोला। यस्तै प्रश्न चाहिँ म अर्को ठाउँमा लिएर आउनेछु होइन। त्यसै गरेर प्रश्न नम्बर 23मा रहेको छ कम्प्लिट the given series भनेर भनेको छ। 5 दिएको छ, 10 दिएको छ, 17 दिएको छ होइन। त्यसै वाट दिएको छ। अप्सन नम्बर एमा दिएको छ 26, बीमा 27, सीमा 29, डीमा 30 दिएको छ। यो चाहिँ कसरी गरेको छ म भन्छु होइन। यो चाहिँ 2को स्क्वायर कति हो त? 2को स्क्वायर 4 हो। 4मा 3 जोड्दा कति भयो त? 7 भयो। अब जुन स्क्वायर गर्छौँ नि हामीले त्यो स्क्वायर चाहिँ घटाइदिने, कति भयो त? 5 आयो होइन। जस्तै फर इक्जाम्पलको लागि चाहिँ हामी चाहिँ 2 पछि 3को पालो आउँछ नि होइन। 3को स्क्वायर कति हुन्छ त? 9 हुन्छ होइन। 9मा चाहिँ हामीले चाहिँ 3 जोड्छौँ, सबैमा 3 3 जोड्ने र त्यो माथिको पावर छ नि स्क्वायर, स्क्वायरलाई घटाइदिने। 9मा 3 जोड्दा कति हुन्छ त? 12 हुन्छ। 12बाट यो स्क्वायरवाला घटाउँदा कति हुन्छ त? 10 हुन्छ। 10 आयो। त्यस्तै गरेर अब 17 कसरी आयो त? 4को स्क्वायर कति हुन्छ त? 16 हुन्छ होइन। 4को स्क्वायर 4को स्क्वायर कति हुन्छ? 16 हुन्छ। 16मा 3 जोड्दा कति भयो त? 19 भयो। 19मा 19 भयो होइन। 19 भइसकेपछि स्क्वायरलाई घटाउँदा कति भयो त? अप्सन स्क्वायर 2लाई घटाउँदा कति भयो त? 17 भयो नि त होइन। यसको भयो। अब हामीलाई चाहिँ 4 पछि 5को पाला आउँछ। 5को स्क्वायर कति हुन्छ त? 25 हुन्छ। 25मा 3 जोड्दा चाहिँ कति हुन्छ त? 28 हुन्छ।
28मा अब हामीले चाहिँ यो स्क्वायर घटाउँछ नि होला नि त। 28मा चाहिँ यो 28 भयो होइन, 28मा चाहिँ 5को स्क्वायर छ नि, स्क्वायर घटाउँदा कति भयो त एन्सर कति भयो त 26 भयो नि त्यसको एन्सर होइन। प्रश्न नम्बर 24मा रहेको छ दिएको श्रेणी पत्ता लगाउनुहोस् भनेर भनेको छ। बी दिएको छ, एल दिएको छ, ओ दिएको छ, ओ दिएको छ, डी दिएको छ। यहाँ ब्लड दिएको छ। यहाँ चाहिँ हामीलाई चाहिँ एल ओ ओ डी दिएको छ, लोड दिएको छ। हामीले चाहिँ कसरी सल्भ गर्छौँ भन्दाखेरि चाहिँ यो चाहिँ डीको चाहिँ डी लास्टदेखि स्टार्ट गरेको छ, ओ पनि लास्टदेखि नै, ओदेखि यो छ। त्यस पछाडि हामीले चाहिँ एल दिएको छ, बाँकी के रह्यो त बी रह्यो। अब बी चाहिँ अप्सन नम्बर कतिमा होला त अप्सन नम्बर एमा रहेको छ। यसको राइट एन्सर अप्सन ए भयो। त्यसै गरेर प्रश्न नम्बर 25मा रहेको छ प्रश्नवाचकको ठाउँमा मिल्दो शब्द कुन हुन्छ भनेर भनेको छ। डी दिएको छ, जी दिएको छ, ओ दिएको छ होइन। अनि अप्सनमा दिएको छ एमा यु दिएको छ, बीमा भी दिएको छ, सीमा डब्लु अनि डीमा एक्स दिएको छ। यहाँ चाहिँ 25को एन्सर कुन हुन्छ कमेन्ट गर्नु होला होइन। र एउटा प्रश्न हजुरलाई चाहिँ एउटा कमेन्ट गरेर ल्याउनु होला, पाचल झरनाको उचाइ चाहिँ कति छ त्यो चाहिँ कमेन्ट गर्नु होला। र आजको भिडियो कस्तो लाग्यो कमेन्टमा भन्नु होला र हजुरको इक्जाम चाहिँ राम्रो होस्। र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला। आशा छ हजुरलाई चाहिँ मेरो भिडियोले गर्दा धेरै नै हेल्प हुनेछ र टाइम म्यानेज गरेर इक्जाम दिनु होला। हजुरले चाहिँ यति टाइममा भिडियो हेर्नुमा हजुरलाई चाहिँ धेरै कुराहरू सिक्नुभयो होला। हजुरलाई चाहिँ यति टाइममा चाहिँ हजुरलाई अरू अरू केही गरेको भए त्यत्तिकै टाइम वेस्ट हुन्थ्यो। त्यही भएर चाहिँ इक्जामको लागि चाहिँ टाइम चाहिँ एकदम इम्पोर्टेन्ट छ। टाइममा चाहिँ एकदम ख्याल गरेर चाहिँ अगाडि बढ्नु होला र सबैको इक्जाम राम्रो होस्, सफलताको शुभकामना भन्न चाहन्छु र सबैको नाम निस्कोस् होइन। हस् त आजको भिडियो यति नै, धन्यवाद। मैले भनेको प्रश्न चाहिँ कमेन्ट गर्नुहोला। आजको नै यति नै।